पाखुरा देखाएर, हप्काएर, दब्काएर मेरो कुरा मान भनेर मान्छेले मान्छ, सिक्छ? केही कुरा सिक्दैन नि। विनम्रता, शालीनता, विनयशीलता त्यसका साथ तपाईँले सम्प्रेषण गर्नुभयो भने मान्छेले त्यो कुरा सुन्छ, सिक्छ। त्यसमा पहिलो कुरा त हामीसँग विनय चाहियो। विनयले के गर्छ भन्दा पात्रत्व, पात्रत्व भनेको सुपात्रता दिन्छ मान्छेलाई। विद्याले विनय दिन्छ। विद्या र विनय भएपछि मान्छेमा पात्रता, सुपात्रता, कुपात्रता हटाउँछ, सुपात्रता दिन्छ। त्यसले आर्जन गर्नुपर्ने कुराहरू आर्जन गर्दछ। जे आर्जन गर्न खोजिएको त्यो आर्जन गर्दछ। त्यसले विभिन्न पक्षहरू आर्जन गर्दछ त्यो सुपात्रताले। त्यसले मान्छेलाई राम्रा कर्म गर्न सक्षम बनाउँछ। पुण्य कर्म भनेको राम्रा कर्महरू गर्न सक्षम बनाउँछ र त्यसबाट मान्छेले सुख प्राप्त गर्दछ। हाम्रो शिक्षाका उद्देश्यहरूको सम्बन्धमा विगतमा त्यसरी भनिएको छ। आज पनि यथार्थ के हो भने वास्तवमा शिक्षाका दुईटै उद्देश्य हुन्। एउटा उद्देश्य आफ्नो जीवन राम्रो बनाउने, अर्को चाहिँ समाजका लागि उपयोगी हुने। हामी अहिले यहाँ चर्चा गरिराखेका छौँ, यहाँहरूले लिनुभएको प्रशिक्षण समाजलाई कसरी उपयुक्त बनाउने, समाजलाई कसरी सुखी बनाउने भन्ने कुरासँग सम्बन्धित छ। यो तपाईँहरूले प्राविधिक शिक्षा लिइरहनु भएको छैन, यो रसायनशास्त्र सम्बन्धी, भौतिक शास्त्र सम्बन्धी शिक्षा लिइरहनु भएको छैन। यहाँ तपाईँहरूले प्रशिक्षणमा पाएका विषयहरू भनेको समाजसँग सम्बन्धित, समाजका लागि परिवर्तनका आवश्यकताहरू, परिवर्तनको औचित्य त्यसका लागि छ र त्यो कसरी हासिल गर्न सकिन्छ, त्यसका निम्ति सङ्गठनको महत्त्व, कस्तो सङ्गठनको भन्दा सही विचार बोकेको सङ्गठनको महत्त्व। सही विचार चाहिँ के हो त भन्दा यो विचार सही हो, मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सामाजिक परिवर्तनको सिद्धान्त, त्यो पनि रचनात्मक ढङ्गले आजको देश, काल र परिस्थिति अथवा ठाउँ, समय र परिस्थिति अनुसार कसरी त्यसलाई कार्यान्वयन गर्ने भन्ने कुरा, त्यसरी कार्यान्वयन गर्दै जाने, विभिन्न देशका अनुभवहरू, आन्दोलनका सफलताका असफलताका अनुभवहरू लिँदै जाने र परिवर्तित प्रवृत्तिहरू जस्ता छन्। अहिलेको समय असाध्यै ट्रेन्डहरू परिवर्तन भइरहेका छन्, सामाजिक परिवर्तनका ट्रेन्डहरू पनि परिवर्तन भइरहेका छन् र एक ढङ्गले भन्ने हो भने मानिसको चेतना यस स्तरमा अहिले उठिसकेको छ, त्यो जति बिथोल्न खोजोस्, जेसुकै गर्न खोजोस्, तर मानिसको चेतना यति उठिसकेको छ कि मान्छेले अब समानता खोज्छ। मान्छे होलान् नि, अलिक धनी गरिब पनि होलान्, धेरै पढे लेखेका नपढे लेखेका पनि होलान्, तर समान अधिकार समान अवसर त खोज्छ नि। त्यसै गरी राष्ट्रहरू साना ठुला होलान्, तिनले पनि समानता खोज्छन्। त्यसै कारण त 19औं शताब्दीका जागरणका कुराहरूले, विचारका कुराहरूले, विचारमा जुन विकास भयो 19औं शताब्दीमा, त्यसले 20औं शताब्दीमा व्यवहारिक रूप लियो र राष्ट्रहरू मुक्त भए, जनताहरू स्वतन्त्र भए र विश्वबाट उपनिवेशवाद समाप्त भयो, राजतन्त्रहरू समाप्त भए, अधिनायकवादहरू समाप्त भए, हुँदै गए। केही ठाउँमा अपवादका रूपमा रहनु बेग्लै कुरा हो। कुनै ठाउँमा राजतन्त्र छन् भने ती जनताको सुप्रिमेसी, जनताको शासन र लोकतन्त्र स्वीकारेर बाँचेका छन्, नत्र भने बच्न सक्दैन। त्यो ठाउँमा छ। यसले के गर्छ भने अब जसो त्यो राजतन्त्र, विभिन्न देशहरूमा राजतन्त्र वास्तवमै सेरेमोनियल भएर बसेको छ। त्यसको अर्थ कम्प्रोमाइज हो।
कुनै पनि राजतन्त्र अधिनायकवादकै पृष्ठभूमिबाट आएका हुन्। कुनै पनि राजतन्त्र लोकतान्त्रिक पृष्ठभूमिबाट, समानताको पृष्ठभूमिबाट आएको हुँदैन। तर समयक्रममा उसले त्यसरी सहन पर्ने हुन्छ, मान्न पर्ने हुन्छ। जनताको सर्वोच्चता र शासनलाई स्वीकार्ने र लोकतन्त्रलाई स्वीकार्ने कुरा जसले स्वीकारे ती राजतन्त्रहरू रहेका छन्। ती एक ढङ्गले भन्ने हो भने अब अरू देशका प्रणालीहरूको सम्बन्धमा धेरै कुरा नगरौँ, तर ती अर्नामेन्टल हिसाबले यतिकै राखिएको छ। त्यसको वैज्ञानिक आधार चाहिँ सामाजिक वा अन्य तथ्यगत वैज्ञानिकताको हिसाबले कुनै आधार छैन, खालि सामाजिक सम्झौताको आधार मात्रै हो। सामाजिक सम्झौताका आधारले त्यस्ता प्रणालीहरू पनि कताकति रहेका छन्, मिश्रित प्रणालीहरू भएर। मैले भन्न खोजेको यो अहिले परिवर्तन भइरहेको छ, प्रवृत्तिहरूमा परिवर्तन भइरहेको छ, परिवर्तनका पनि प्रवृत्तिहरूमा परिवर्तन भइराखेको छ। त्यसै कारण आज लडाइँ कस्तो छ भन्दा गणतन्त्रात्मक प्रणाली छ, बुर्जुवा शक्ति र प्रगतिशील शक्तिहरू एकै ठाउँमा एउटै पार्लियामेन्टमा कहिले को सरकारमा कहिले को सरकारमा भएर प्रतिस्पर्धा गरिरहेका छन्। यो बुर्जुवा शक्तिले 19औं शताब्दीसम्म स्वीकार्ने विषय हो र यो कुनै हालतमा स्वीकारिने विषय हो र यो मजदुरको पनि राज अथवा बुर्जुवाको पनि राज, त्यसमा दुईटै खालका शक्तिहरू प्रतिस्पर्धा गर्ने तर एउटा सहिष्णुताका साथ प्रतिस्पर्धा गर्नुपर्ने त्यो अवस्था त बनेको छ। यसले सम्भावनाका कुराहरू के देखाउँछ भन्दा परिवर्तनका प्रवृत्तिहरू फेरिएका छन् र अब पुँजीवादीहरू पनि पहिलीको जस्तै होक्का गरेर डुक्रिने, जुरो हल्लाउने र भुइँ खोस्रिने अवस्थामा छैनन्। एक दुईटा नबुझेकाहरूले खोक्नु बेग्लै कुरा हो, तर अब त्यस्तो अवस्थामा छैनन्। सुपर पावरहरू त्यस्तो अवस्थामा छैनन्, अरू त्यस्तो अवस्थामा छैनन्। सबै बलकै हिसाबले चल्छ भन्ने स्थिति छैन, जनमतको हिसाबले चल्छ, किनभने मानवीय चेतना निकै उन्नत भइसकेको छ। त्यसर्थ यस्तो अवस्थामा हामी आजको हाम्रो सामाजिक अवस्था, यो अवस्था कहाँनिर छौँ हामी र यसबाट अगाडि कुन बाटोबाट बढ्छौँ, कुन बाटो त्यति बेला तय हुन्छ जति बेला हामी गन्तव्यको बारेमा स्पष्ट हुन्छौँ। हामीले समाजवाद भनेका छौँ। समाजवाद धेरै समयदेखि भन्दै आए, धेरै समयदेखि समाजवाद भन्दै आए। समाजवादका नाउँमा अधिनायकवाद पनि लगाए, तानाशाही पनि लादे, अनेक चिज भयो, अनेक अभ्यास गरे। शासकहरूले समाजवादका नाउँमा मनपरी गरे, समाजवादका नाउँमा जनताका निम्ति केही नगर्ने, समाजवादतर्फका कुराहरू केही नगर्ने, केही उटपट्याङ व्यवहारहरू गर्ने खालका कुराहरू, प्रवृत्तिहरू पनि देखिए। अहिले आज विश्व कम्युनिस्ट आन्दोलन, विश्व समाजवादी आन्दोलन, विश्व प्रगतिवादी आन्दोलन, वामपन्थी आन्दोलन, अब समाजवाद भनेको के हो भन्दाखेरि आँखा नदेख्ने मान्छेले हात्ती छामे जस्तो, कसैले भित्तो जस्तो छाम्ने, कसैले डोरी जस्तो, कसैले थाम जस्तो, कसैले नाङ्ला जस्तो भन्ने त्यस्तो अवस्था छैन। आज के हो समाजवाद भन्दा त्यसका प्यारामिटरहरू हामीले तोकेका छौँ। के हो समाजवाद? समाजवाद भनेको समृद्ध नेपाल, सुखी नेपाली हो। देश समृद्ध हुनु, विकसित हुनु, आधुनिक हुनु, जनता अधिकार सम्पन्न हुनु, अवसरसम्म उनीहरू पुग्न पाउनु, समृद्धि सहितको सामाजिक न्याय समानता प्राप्त गर्नु, त्यो सहितको समृद्धि हासिल गर्नु, त्यही हो। र त्यसभित्र निर्भय वातावरण, भयरहित त्यस्तो वातावरण, शान्तिपूर्ण स्थिति, कसैले पनि भय त्रास इत्यादिको वातावरणमा बाँच्न नपरोस्।
त्यो खालको वातावरण, त्यो हो समाजवाद। र मानिसले मानवीय महत्ता, मानवीय गरिमा र सम्मानका साथ जीवन बाँच्न पाओस्, अपहेलित, अपमानित त्यस्तो अवस्था भोग्न नपरोस्, कसैबाट हेपिनु नपरोस्, हो त्यही हो समाजवाद। त्यसो गर्दा सुरक्षित मान्छे, सम्मानित मान्छे, सम्पन्न मान्छे, अधिकार सम्पन्न मान्छे, आर्थिक हिसाबले पनि सम्पन्न मान्छे र जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको राम्ररी परिपूर्ति भएको अवस्था र कसैले आफ्ना अधिकारमा हस्तक्षेप नगरेको स्थिति, आवश्यकताको परिपूर्ति, अधिकारको प्राप्ति र अधिकारमाथि कसैको हस्तक्षेप र दखल नभएको शान्तिपूर्ण सम्मानित जीवन, त्यसैबाट सुख प्राप्त हुन्छ। त्यसलाई भन्छन् समाजवाद। त्यसमा पुग्नका लागि हामीले जनताको बहुदलीय जनवादको बाटोबाट भनेका छौँ। त्यो भनेको संकीर्ण लोकतन्त्र होइन, परिपूर्ण लोकतन्त्र हो। राजनीतिक लोकतन्त्र अधिकार प्राप्ति मात्रै होइन, त्यो अधिकार प्राप्ति मात्रै नभएर यो आर्थिक सम्पन्नता, अधिकारको सम्पन्नता, समानताको प्राप्ति, त्यससम्म पुग्ने अवसरको उपलब्धता, यी समेतका कुराहरू समेत जोडेपछि परिपूर्ण लोकतन्त्र हुन्छ। त्यो परिपूर्ण लोकतन्त्रको बाटो भनेको जनताको बहुदलीय जनवाद कस्तो हुन्छ भने यी सबै कुराहरू उपलब्ध भएको हुन्छ। क्यापिटलिस्टहरूको पोलिटिकल फ्रिडम, अरू अधिकारका स्वतन्त्रताका हकहरूको फ्रिडमको कुरा गर्छन्, तर उनीहरूको लोकतन्त्र परिपूर्ण हुँदैन। उनीहरू सांस्कृतिक क्षेत्रमा लोकतन्त्र, अरू क्षेत्रमा लोकतन्त्र भन्ने बुझ्दैनन्। अर्को कुरा हामीले के बुझ्नुपर्छ, लोकतन्त्र भन्दाखेरि भने फेरि सुनिएको छैन र? सुनिएको छ नि होइन? ठिक छ, सुनिएको छ। त्यो लोकतन्त्र जहाँ जुन समाज मानव समाज जस्तो होस्, शिष्ट समाज होस्, हामी लोकतन्त्रका नाउँमा अराजकता होइन। अराजकताले अरूका अधिकारका वास्ता गर्दैन, अरूका अधिकारमा उल्लङ्घन गर्छ, हो त्यो चाहिँ वास्तविक लोकतन्त्र हुँदैन, फेरि त्यो अराजकता हुन्छ। लोकतन्त्र भनेको उन्नत व्यवस्था हो, जहिले पनि अनुशासित व्यवस्था हो। लोकतन्त्र भनेको अराजकता होइन, उन्नत व्यवस्था हो। लोकतन्त्र भनेको, लोकतन्त्रको कल्चर भनेको, संस्कृति भनेको उन्नत संस्कृति हो, छाडा संस्कृति होइन। लोकतन्त्र भनेको भद्रगोल भनेर बुझ्नु हुँदैन। जे मन लाग्छ त्यही होइन, जे मन लाग्छ त्यही त पशुले गर्छ। पशुले हरियो घाँस देखेपछि खान हुने नहुने, जसको बाली भए पनि झऱ्याप्पै, किन उसलाई केही मतलब छैन नि। त्यसो भएर मानिस चाहिँ सामाजिक प्रबन्धहरूमा बाँधिएको हुन्छ, अनुशासनमा बाँधिएको हुन्छ, विभिन्न प्रकारका अदृश्य बन्धनहरूमा बाँधिएको हुन्छ। त्यसै कारण हामी समाज भन्छौँ। समाज भनेको सामाजिक बन्धनहरूबाट बाँधिएको हुनाले गाई भैँसीहरूको झुन्ड समाज होइन। 10वटा गोठ मिलायो भने 10वटा गोठ मिलाएर पनि एउटा समाज बन्दैन। भैँसी समाज, गाई समाज, गोरु समाज, भेडा समाज, यस्ता समाज हुँदैनन्। मान्छेको चाहिँ समाज हुन्छ, किनभने उसको सामाजिक प्रबन्ध छ, समाज छ, त्यहाँ सामाजिक मूल्यहरू छन्। त्यसर्थ मानिसको समाज हुन्छ। त्यो समाजका मूल्यहरू विकसित गरिएका हुन्छन् व्यवहारबाट। वास्तवमा समाजलाई संविधानले, कानुनले होइन, सामाजिक मूल्य मान्यताहरूले समाज सञ्चालन गरेका हुन्छ। कानुन वास्तवमा समानता स्वीकार गर्न नसक्नेहरूलाई चाहिन्छ। अन्याय नगर्ने मान्छेलाई कानुन चाहिँदैन।
जेल दुईटा हिसाबले चाहिन्छ, या त तानाशाहहरूले विरोधीहरूलाई दमन गर्नका लागि जेल चाहिन्छ, या त समाजमा सामाजिक प्रबन्धलाई अस्वीकार गरेर बदमासी गर्ने ती रुलहरू, ती थितिहरूलाई मिच्नेहरूलाई नियन्त्रण गर्नका लागि अथवा अपराधपूर्ण क्रियाकलाप गर्नेहरूका लागि नियन्त्रण गर्न जेल चाहिन्छ। सभ्य समाजका लागि, सभ्य मानिसहरूका लागि जेलको आवश्यकता पर्दैन। त्यसै कारण मान्छेहरू आत्तिन्छन् नि अहिले साम्यवाद भन्दा। सबै मान्छे एजुकेटेड भइसक्यो भने, सबै मान्छे एजुकेटेड भनेको डिग्री हासिल गर्न हुँदैन, मनका एजुकेटेड, आचरणका एजुकेटेड अनि सोसल भ्यालुजका, आफ्नो नैतिकताको। यसो पल्याक पुलुक हेरो, कोही पनि छैन भनेपछि उहिले उहिले बाहुनहरू चाहिँ रक्सी खाने बाहुनहरू भट्टीमा स्वाट्ट रक्सी खानु पऱ्यो भने त्यसो गर्थे कि यताउता हेरौँ, यसो गरौँ, कोही छ कि छैन, कोही छैन भने चिरिप्प दिइहाल्थे। यो खालको तरिकाले मान्छे उत्कृष्ट हुँदैन। उत्कृष्ट हुनका लागि अरूले देख्छ कि देख्दैन भन्ने कुरा होइन नि, अरूले देख्छ कि देख्दैन भन्ने कुरा होइन। र हामी जुन कामहरू गर्छौँ समाजको उत्थानका लागि, पुण्य कर्मका लागि, म कर गर्दिनँ। केमा कर गर्दिनँ भने दार्शनिक हिसाबले म मानिसहरूलाई कर गर्दिनँ, यो दर्शन अपनाउनै पर्छ भनेर कर गर्दिनँ। किनभने हामी मार्क्सवादी हौँ, अर्थात् द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादी दर्शनलाई मान्छौँ। कति मान्न सक्नुहुन्छ त्यति मान्नुहोस्। अब प्लेन चढेको बेला हल्लियो, तपाईँले भगवान् सम्झिनुभयो भने मैले के गरौँ? अभर परेको बेला भगवान् सम्झिँदा पो अडिने हो कि भन्ने पर्छ नि त मान्छेलाई। त्यो पऱ्यो भने मैले के गरौँ? त्यो छुट छ। अनेक उपायहरू गर्छन् मान्छेले। विद्यार्थीले जाँचका बेला कन्फिडेन्स राम्रो छैन भने प्रार्थना गर्न परेन पास हौँ भनेर, किनभने कन्फिडेन्स राम्रो छैन। राम्रै डिस्टिङसन ल्याउँछु भनेको छ भने धेरै प्रार्थनातिर लाग्दैन विद्यार्थी। तर के हो के हो भन्ने छ भने हे प्रभु, अर्को वर्षमा साँच्चै राम्ररी पढेर जाँच दिन्छु, यसपल्ट चाहिँ पास गराइदेऊ भन्छ नि विद्यार्थीले, बाचा कबुल गर्छ। तर मैले यहाँनिर भन्न खोजेको के हो भने दार्शनिक भन्दा अहिले यति बेला हामीलाई चाहिएको छ दर्शन बुझ्न जरुरी छ। जबसम्म साइन्टिफिक दर्शन बुझिँदैन, जबसम्म द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादी दर्शन भनेको के हो बुझिँदैन, यो धेरै गाह्रो कुरा हो भन्ने पनि फेरि ठान्न हुँदैन। दर्शन एकदम सजिलो कुरा हो।